आजको हाम्रो भिडियोको विषय रहेको छ नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति अन्तर्गत बिए दोस्रो वर्षको त्रिवि प्रश्न तत्त्व, जसको चाहिँ हामी एकाइ 5 मा रहेको नेपाली भाषा पाठ्यपुस्तकहरूको अध्ययनबारे हेर्नेछौँ। सो क्वेसन नम्बर 1 मा रहेको छ माध्यमिक तहको नेपाली भाषा पाठ्यपुस्तक अन्तर्गत विक्रम सम्वत 2028 पूर्वका स्वरूप वा पाठ्यपुस्तकको विकासका आधारशीलता बारेमा चर्चा गर्नुहोस्। हेर्न सक्नुहुन्छ, विक्रम सम्वत 1885मा पृथ्वीनारायण शाहले आफ्नो सैनिक जवानहरूको टुहुरा बच्चाहरूलाई राष्ट्रका तर्फबाट सैनिक शिक्षा दिएर सैनिक सेवामा भर्ती गर्ने कार्यको थालनी गरेका हुन्। नेपाली भाषा पाठ्यपुस्तकको विकास प्रक्रिया त्यति लामो देखिँदैन। यो हेर्न सक्नुहुन्छ, यसरी एकाइ 5मा रहेको छ। अर्को क्वेसन नम्बर 2 रहेको छ माध्यमिक तहको नेपाली पाठ्यपुस्तक विक्रम सम्वत 2028 को विशेषताहरू उल्लेख गर्नुहोस्। विशेषताहरू रहेको छ देशभरि पठन पाठनमा एकरूपता ल्याउन, यसरी नै अरू पनि रहेका छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी विक्रम सम्वत 2028 पछि नेपाली शिक्षामा देखा परेका सकारात्मक पक्षको चर्चा गर्नुहोस्, हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ माध्यमिक तहको नेपाली पाठ्यपुस्तक अन्तर्गत विक्रम सम्वत 2038 का बारेमा विश्लेषण गर्नुहोस्। यता विश्लेषण गरेको छ र यता बुँदागत रूपमा चाहिँ तल लेखेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ माध्यमिक तहको नेपाली पाठ्यपुस्तक अन्तर्गत विक्रम सम्वत 2055 का विशेषताहरू बारेमा समीक्षा गर्नुहोस्। बृहत विशेषताको आधारमा र आन्तरिक विशेषताको आधारमा यहाँ चर्चा गरेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। माध्यमिक तहको क्वेसन नम्बर 6 मा रहेको छ माध्यमिक तहको नेपाली पाठ्यपुस्तक अन्तर्गत विक्रम सम्वत 2065 को बारेमा विश्लेषण गर्नुहोस्। बाह्य विशेषताको आधारमा एक आवरण, आकार प्रकार, अक्षरको आकार र अन्तराल रहेको छ भने छपाई र बधाई, कागजको स्तर रहेको छ। त्यस्तै गरी आन्तरिक विशेषताको आधारमा विधा र विषयवस्तु, पाठकको प्रस्तुति, भाषा, शब्दभण्डार, चित्र, व्याकरणहरू रहेको छ। अनि नमुना अभ्यास रहेको छ, अन्य भूमिका, निर्देशन आदि। कक्षा 10 को नेपाली भाषा पाठ्यपुस्तकको बृहत विशेषताका आधारमा आवरण, आकार प्रकार, अक्षरको आकार र अन्तराल, छपाई र बधाई, कागजको स्तर, मूल्य, यिनीहरू हेर्न सक्नुहुन्छ। यिनीहरू पनि त्यही छ। क्वेसन नम्बर 7 मा रहेको छ माध्यमिक तहको वर्तमान विक्रम सम्वत 2073 साल नेपाली पाठ्यपुस्तकको बारेमा उल्लेख गर्नुहोस्। यता उल्लेख गरेको छ भाषा पाठ्यक्रमको सैद्धान्तिक निर्देशनलाई व्यावहारिक रूपमा सफल बनाउने उद्देश्यले भाषा पाठ्यपुस्तक तयार गरिन्छ। पाठ्यक्रमको परिवर्तन र संशोधन भएपछि पाठ्यपुस्तक स्वतः बदलिन्छ। हेर्न सक्नुहुन्छ कक्षा 9 को नेपाली भाषा पाठ्यपुस्तकको भौतिक वा बृहत विशेषताको आधारमा यिनीहरू पोइन्ट वाइज लेखेको छ, हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 8 मा रहेको छ प्राज्ञिक वा आन्तरिक विशेषताको आधारमा कक्षा 9 को वर्तमान विक्रम सम्वत 2073 साल नेपाली भाषा पाठ्यपुस्तकको संक्षेपमा चिनारी गर्नुहोस् भनेको छ। यता चिना गरिएको छ। विधा र विषयवस्तु 1 मा रहेको छ, 2 मा पाठकको प्रस्तुति, 3 मा भाषा, 4 मा शब्द भण्डार, 5 मा चित्र, 6 मा व्याकरण रहेको छ, 7 मा नमुना अभ्यास रहेको छ, 9 मा रहेको छ माध्यमिक तहको वर्तमान पाठ्यक्रम प्रारूप विक्रम सम्वत 2076 साल नेपाली पाठ्यपुस्तकको बारेमा उल्लेख गर्नु। 76 सालमा चाहिँ नेपाली पाठ्यपुस्तकको बारेमा यता उल्लेख गरिएको छ, हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 10 रहेको छ प्राज्ञिक वा आन्तरिक विशेषताका आधारमा कक्षा 9 को हाल पाठ्यक्रम प्रारूप विक्रम सम्वत 2076 साल नेपाली भाषा पाठ्यपुस्तक संक्षेपमा चिनारी गर्नुहोस्। यता अलिकति परिभाषा पनि लेख्नुहोस् अनि त्यसपछि चिनारी गर्नु। त्यसै गरी क्वेसन 2 रहेको छ पाठकको प्रस्तुति, 3 मा भाषा, 4 मा शब्द भण्डार, 5 मा चित्र, 6 मा व्याकरण, 7 मा नमुना अभ्यास। अनि 11 मा रहेको छ माध्यमिक तहका पुराना र वर्तमान नेपाली भाषा पाठ्य पुस्तक बीचको समानता र भिन्नताहरू उल्लेख गर्नुहोस्। यता समानता र भिन्नतालाई पोइन्ट वाइज रूपमा लेखेको छ। अनि यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ माध्यमिक तहको वर्तमान नेपाली भाषा पाठ्यपुस्तकको नमुना अभ्यासको मूल्याङ्कन गर्नुहोस्। हेर्नुहोस्, यसको चाहिँ म पढेर सुनाउँछु यता। भाषा ज्ञानभन्दा सिपसँग बढी।
क्वेसन नम्बर 12, यो अलिक इम्पोर्टेन्ट छ है। माध्यमिक तहको वर्तमान नेपाली पाठ्यपुस्तकको नमुना अभ्यासको मूल्याङ्कन गर्नुहोस्। भाषा ज्ञानभन्दा सिपसँग बढी सरोकार राख्ने विषय हो। यसमा भाषाका सिपहरूलाई बढी केन्द्रीकृत गरिन्छन्, अर्थात् सिपमूलक भएकाले बढी अभ्यासमूलक हुन्छन्। यसलाई जति चलाउन वा खेलाउन सकियो त्यो त्यति नै परिष्कृत र परिमार्जित हुँदै जान्छ। यसका लागि विधागत र सिपगत अभ्यास बढी गराइन्छन्। सुनाइ सिपका लागि श्रुतिबोध अभ्यास, श्रुतिरचना अभ्यास, बोलाइ सिपका लागि वक्तृत्व अभ्यास, संवादात्मक अभ्यास, अभिनयात्मक अभ्यास, तार्किक अभ्यास, मनोवादात्मक अभ्यास, पढाइ सिपका लागि स्वरूप पठन अभ्यास, मौन पठन अभ्यास, पठनबोध अभ्यास, लयात्मक अभ्यास एवं लेखाइ सिपका लागि वर्ण विन्यास अभ्यास, व्याकरणात्मक अभ्यास, चिठी पत्र रचना अभ्यास, दैनिकी तथा सृजनात्मक लेखन अभ्यास जस्ता अभ्यासहरू पर्दछन्। सिकारुमा रहेका समझलाई मूर्तिरूप दिन अभ्यासले सशक्त भूमिका निर्वाह गर्दछ। अत अभ्यास पुस्तिकाका माध्यमबाट उनीहरूमा रहेको अज्ञात, अन्यौल तथा अस्पष्ट हटाई भाषिक सुस्पष्टता कायम गर्न यस्ता सामग्रीहरू युक्तिसङ्गत मानिन्छन्। भाषाका चारै सिपहरूको विकासका लागि यस्ता अभ्यासमूलक सामग्री वा अभ्यासले उपयुक्त मार्गदर्शन गराई सिकारुलाई लक्षित फल प्राप्तिसम्म पुर्याउन सहयोग गर्ने हुँदा पूरक सामग्रीको रूपमा रहने अभ्यास पुस्तिका जस्ता सामग्रीले भाषा सिकाइ प्रक्रियामा खुब सहयोग पुर्याउने कुरामा दुई मत हुन सक्दैन। माध्यमिक तहको वर्तमान नेपाली पाठ्यपुस्तकमा पनि भाषाका चार सिपहरू लेखाइ, बोलाइ, पढाइ र सुनाइका लागि पाठैपिच्छे नमुना अभ्यासहरू दिएका छन्। लेखाइ सिपका लागि कविता, कथा, निबन्ध, चिठी, मनोवाद आदि जस्ता पाठनहरूको अभ्यासपछि त्यस्तै किसिमको विषयको नमुना अभ्यास दिएको छ। बोलाइ सिपको लागि वक्तृत्व, वादविवाद आदिका विभिन्न शीर्षक दिएको छ। पढाइका लागि निर्धारित पाठहरूको स्वरूप वाचन गर्ने निर्देशन गरिएको छ। यसैगरी सुनाइ सिपका लागि हिन्चे, श्रुतिबोध अभ्यास, श्रुति रचना जस्ता नमुना अभ्यासहरू राखिएको पाइन्छन्। यी क्रियाकलापहरूको आधारमा भाषा शिक्षणका क्रममा भाषाका चारवटै सिपहरूलाई एकसाथ पुरा गर्न नमुना अभ्यासको माध्यमबाट प्रयोगात्मक रूपमा कार्यकलाप गराएर पुरा गर्न सहयोग पुग्न देखिन्छ।